यहीँ ल्यायो भने नि अरू पुरै उडान बन्द अहिले आधा घन्टा, अझै 15 मिनट। संसारको नियममा त्यो छ, तर यहाँ चाहिँ अलिक बढी नै छ। यो हाम्रो उता जाँदा उता पनि रोकिदिन्छ 15-20 मिनट। तर यो भने जति पर्छ भने राष्ट्रिय इज्जत चाहिँ हुन्छ।
भएन भने त्यही गर्नु होला। किशोर दाइ,
तानेर।
किशोर दाइ।
तपाईँलाई अप्ठ्यारो भयो कि तपाईँहरूलाई अप्ठ्यारो भयो?
तलबाट लाग्यो होला।
पछाडि सिट परेको छ, त्यो अनुसार कति आउँछ, त्यहाँबाट गर्दा पछाडि जस्तै सिट आउँछ नि त, होइन? त्यहाँ आउँछ नि, त्यो चाहिँ कति के कसो त्यो चेक गर्नु। मैले पढेको, मैले बुझेको छु त्यो हो। अब त्योभन्दा अर्को भन्दा म जान्छु।
म धेरैचोटि गएको।
होइन, त्यो चाहिँ त्यो क्लास कुन साइडबाट गर्छ? कहिले त आउँछ नि त, डान्स गर्ने के गर्ने त्यो चेक गर्नु लागि।
मोबाइल।
श्रीमान, सम्मान गारद निरीक्षणको लागि तयार छ।
नम्बर कति? 5 2 कलम एकछिन पख, एकछिन पख, मेरो नम्बर कलम छ, कलम छ, कलम ल्याउनुपर्छ, कलम ल्याउनु, कलम ल्याउनु यस्तै। 98 23 53 2
ओ भाइ, एकछिन त्यहीँ बसिरहेको नहले।
2। हस्।
क्यामेरा झार त फेरि।
मैले कुनै गैर संसदीय शब्द प्रयोग गरेको पनि छैन, गर्ने कुरा पनि आउँदैन। र सभामुखज्यूले मैले कुनै गैर संसदीय शब्द बोले र त्यो डिलिट गर्नुपर्छ, रेकर्डबाट हटाउनुपर्छ भन्नुभएको पनि छैन। सबैलाई थाहा छ संसदमा केही उताउला, अमर्यादित र असंसदीय शब्दहरू प्रयोग भएका हुन्, ती डिलिट गरिएको हो। सभामुखले त्यसैलाई सङ्केत गर्नुभएको डिलिट गर्ने कुरामा। एउटा मैले यति भनौँ, संसद एउटा मर्यादित ठौर हो र मर्यादा राख्नुपर्छ। अर्को म के भन्छु भने लगातार सामन्ती संस्था हुँदा त्यसको मर्यादा राख्नुपर्छ र त्यसको विरुद्धमा बोल्नुहुन्न भनेर चुप लाग्नेहरू अहिले जनताबाट निर्वाचित गणतन्त्रात्मक प्रणाली संस्था लोकतन्त्र हुँदा लोकतन्त्रका आधारभूत संस्थाहरू, गणतन्त्रका आधारभूत संस्थाहरू र राष्ट्रका जननिर्वाचित मर्यादित राज्यका सर्वोच्च निकायहरूमाथि अपमान गर्नु आफ्नो बहादुरी ठान्ने त्यो प्रवृत्ति देखा परेको छ। र गणतन्त्रमाथि हमला गर्ने एउटा माध्यमको रूपमा, एउटा अस्त्रको रूपमा गणतन्त्रका उपलब्धिहरू, गणतन्त्रका सर्वोच्च संस्थाहरूमाथि हमला अनाहक, अकारण र अनुचित ढङ्गले भइरहेको छ। त्यो हामी बुझ्न सक्दछौँ। त्यो गणतन्त्रका विरुद्धको एउटा प्रहार हो, त्यसमा कुनै कन्फ्युजनमा हामी छैनौँ। दोस्रो, नेपाली समाज अब आधुनिक, विकसित, सभ्य समाजको रूपमा विकसित हुनुपर्दछ। त्यो अभ्यास हामीले गर्नुपर्दछ। सबै आफै कानुनको परिपालना गर्ने, यो आफै कानुनको परिपालना गर्ने एउटा अभ्यास सभ्य समाजमा त्यो अभ्यास हुन्छ। त्यो अभ्यास हामीले गर्नुपर्दछ र आफै संविधानको कानुनको परिपालना गर्नुपर्दछ। त्यो उल्लङ्घन गर्नु लाई बहादुरी ठान्ने कुरा उचित होइन र असभ्यताका साथ प्रस्तुत हुनुलाई बहादुरी ठान्ने कुरा त्यो सभ्यता पनि होइन र नेपाली सभ्यतालाई त्यो एउटा चुनौतीको कुरा हो।